एउटा कुरा जोड्नलाई तपाईँले
सोचौँ न, बेला छ के है, सम्मको इज्जत त बचेरै मर्या हुन्थ्यो नि त होइन, यो घटना नघट्दै
जस्तै बरु कमसेकम एउटा त्यो गौरव, हिजोको गौरव रहिरहन्थ्यो, आज ऊ आएर यो अवस्थामा आउने थिएन, आज ऊ यसरी चाहिँ तडपिनु पर्ने थिएन भनेर तपाईँले यस्तो खालको अभिव्यक्ति दिनुभएको
होइन त। माटोमा मिलाइदिएनन् र उसको इज्जत के रह्यो त? हिजोको कमाइ देशमा के थियो, उसले के दिएको थियो? यही पाउनु दिएको थियो
आज ऊ चाहँदा जुनसुकै राष्ट्रको एउटा नागरिक भएर
राष्ट्रबाट। उसलाई गिरफ्तार गराएर कोही व्यक्तिले होइन नि, सरकारले हो नि होइन। सरकारबाट यही पाउनका लागि उसले योगदान दिएको थियो त हिजो
भनेपछि आजसम्म सरकारको तर्फबाट सन्दीपको
भन्ने चाहिँ मलाई लागेको।
आम नेपाली जनतालाई त्यो भन्न चाहनुहुन्छ, एकचोटि एयरपोर्ट सबैजना जाउँ, सन्दीपको हातमा हतकडी लाग्नु हुँदैन भन्ने तपाईँको
मैले नौमती बाजाको काहीँ पनि सम्पर्क पाइनँ, हेर्नुहोस् है, खोजी गरेको छु। म ऋण गरेर पनि, मेरो ऋणमाथि ऋण गरेर पनि म 2-4 जोड नौमती बाजा लिएर एयरपोर्टमा जान्थेँ राज्यलाई देखाउन पनि। खेलाडीको पनि पार्टी मिल्नुपर्ने, यहाँ कुर्सीका व्यापारीहरू भएर सत्ता चलाउनु पर्ने यहाँ जहिले पनि। देश उनीहरूको डुब्दैन, हाम्रो डुब्यो नि। त्यस्तै धरोहर भोलि सबै
तपाईँको भनाइले एयरपोर्टमा सन्दीपलाई प्रहरीले गिरफ्तार गर्दाखेरि हतकडी लगाउनु हुँदैन।
भोलि बिल्कुल हुँदैन नि। प्रहरीको चाहिँ इज्जत जाँदैन, देशको इज्जत जाँदैन अन्तर्राष्ट्रिय स्तरमा। अहिले सन्दीपको केसमा यी ठुला ठुला नेपालका अरू क्षेत्रका खेलाडीहरू, त्यही क्षेत्रका खेलाडीहरू, क्रिकेटभित्रकै खेलाडीहरू होइन, प्रतिस्पर्धीहरू, अनि यता यी सिनेकर्मीहरू जे जति सेलिब्रेटीहरू छन् ती बोलेनछन् भने यिनको पालै पालो सिद्धिन्छ। हेर्नुहोस्, पलकाण्डबाट नि फसेनन् छन् नि जे जति। कोही व्यक्ति त नेपालमा बोलिदियो भने दुनियाँ पब्लिक उल्टिने छैन र किन बोल्दैनन्?
त्यही त पलकाण्डमा हेरियो भने उहाँलाई नाबालिकाको
पटक पटक यस्तो अन्याय हुँदाखेरि
तपाईलाई, मलाई, अर्को कोही नेतालाई, अर्को खेलाडीलाई चाहिँ कसैले अभियोग लगायो भने अभियोग झुट्टा लगाउनेहरूमाथि पनि कारबाही हुन्छ। फेरि।
वास्तविक सत्य बलात्कारी त नेपालमा नेताहरू नै बढी छन् नि, केस नलागेका पनि होइनन् नि। नेताहरू कहिले दण्डित भए? निर्मला पन्तको बलात्कारी एमाले पार्टीको कार्यकर्ता हुनाले आजसम्म उनीहरूले बचाएर राख्नु पर्यो होइन? खुल्ला रूपले सबै पब्लिकले मागेको माग त्यही होइन। तर हामी पब्लिकले मात्रै यस्ता खालका आवाज उठाइदियौँ भने त सन्दीपको यिनीहरूले सिद्ध्याएर इज्जत सिद्धिन्न। थुनुन्, कहिलेसम्म थुन्छन् थुनुन् होइन। उनीहरूले कुर्सी बेचेको यो हेर्नुहोस्, सन्दीपको कुर्सी बेचेर खाएको प्रधानमन्त्री सहितले आफ्नो पार्टीको मान्छे राख्ने, त्यहाँ आम्दानी अलिअलि के के छ स्रोत, आफ्नो पार्टीको खेलाडी त्यो ठाउँमा राख्नका लागि सन्दीप घाँडो भयो। अब के गर्ने त? सन्दीपलाई नियत नराम्रो भयो भन्दा पब्लिकले पत्याउँदैन, खेल्न जानेन भनौँ भन्दा अन्तर्राष्ट्रिय खेलमा जितेको जितै छ, त्यहाँ पनि विश्वास हुँदैन। के गरौँ त भन्दा फसाउने माध्यम केटी भिडाउने है भनेर शेरबहादुर आर्जुहरू सहितको मिलेमत्तोमा आफ्नो पार्टीको खेलाडी राख्नको लागि सन्दीपको कुर्सीमा यति खेल खेलिएको छ। हेर्नुहोस् है, कस्तोसम्म हुन्छ।
हाम्रो देशमा खेलकुदमा यति धेरै राजनीति हुन्छ तपाईँको विचार?
बिल्कुल किन हुँदैन? यहीभन्दा अघिल्लो पटक खेलकुद परिषदको अध्यक्ष त्यो सिलवाल राख्ने बेलामा काण्ड यस्तै घट्यो होइन? जो व्यक्ति खेलकुदसँग संलग्नै छैन, उसको सम्बन्धै छैन, त्यसलाई ल्याएर अध्यक्ष बनाएर एक महिनाभित्रमा विभूषित गरेको त छ नि त। भनेपछि यो त लडाइँ हो नि त, आम्दानीको स्रोत हो। यहाँ त प्रधानमन्त्रीहरूले अख्तियारको मुख्य कुर्सी बेचेर कमाउनुपर्छ आफ्नो शासनकालमा है। न्यायालयको प्रधान न्यायाधीशको कुर्सी बेचेर कमाउनु पर्यो, खेलकुद परिषदको कुर्सी बेचेर कमाउनु पर्यो, यस्तै क्रिकेटहरूका क्याप्टेन, फुटबलका क्याप्टेनको कुर्सी बेचेर कमाउनु पर्यो। अनि यिनीहरूको त आम्दानीको स्रोत हो नि त। आफू प्रधानमन्त्री भएको बेला त्यो कुर्सी बेच्न नपाए त घाटा छ नि त देवाहरूलाई, होइन र? देख्नु भएको छैन प्रधान न्यायाधीशहरूका काण्ड देख्नु भएन? अहिले के अरे भन्दा दीपक कार्कीलाई चोलेन्द्रलाई फालेर दीपक कार्कीलाई प्रधान न्यायाधीश बनाइदेऊ भनेर त डिनाले भनेको भनेर चोलेन्द्र बोल्नु भएन हिजो, होइन? तिमीले राजीनामा देऊ र दीपक कार्कीलाई प्रधान न्यायाधीश बनाउन पाइयो भने तिमीलाई छोडिदिने, होइन भने महाअभियोग ल्याउने भनेर त डिना उपाध्यायले भनेको रहेछ त चोलेन्द्र शमशेरलाई। चोलेन्द्र शमशेरको मुखै आफै बोल्यो त। अब यता बारमा के भइरहेछ, दिनेश त्रिपाठी, चण्डेश्वर लगायतले दीपक कार्कीबाट खाएको पैसा एक्लै खाएर सबै आन्दोलनकारीलाई दिएनन् रे। यता अर्को लफडा निकाल्दैछन् अब हेर्नुहोस् है। भनेपछि खेल कस्ता हुँदो रहेछन्? तपाईँ न्यायालय भनेर गौरव गर्नुहुन्छ नेपालमा? मन्त्री छ नेपालमा, प्रधानमन्त्री छ, सरकार छ भनेर गौरव गर्नुहुन्छ। जुन दिनसम्म नेपालमा राज संस्था आउँदैन नि, सन्दीप लामिछाने जस्तालाई चिन्दैन नि व्यापारीहरूले, जता फाइदा हुन्छ त्यता प्रयोग गर्छन्।
जे होस्, राष्ट्रले चिन्नुपर्ने व्यक्तिलाई यो राष्ट्रले यही सिस्टममा रहेर राजा नआइन्जेलसम्म केही हुँदैन भन्नु र तपाईँले एउटा कुरो चाहिँ
बिल्कुल राजा थियो भने सन्दीप लामिछानेलाई बचाउँथे, राजा थियो भने सन्दीप लामिछाने यो घटनामा फस्नै पर्थेन। किन भन्दा राजा भएको भए खेलकुद मन्त्री सही ठाउँमा सही ट्र्याकमा चल्थ्यो, क्यान सही ट्र्याकमा चल्थ्यो, सन्दीप लामिछाने त्यहाँबाट निस्केर केटीसँग हिँड्नै पाउने थिएनन्। राजा भएको यसरी हुन्थ्यो र पटक पटक सम्मानित पनि हुन्थे। राजा भएको भए सन्दीप लामिछानेलाई एयरपोर्टबाट हतकडी लगाएर बिल्कुल ल्याइने थिएन क्या। तपाईँ आफै विचार गर्नु त, सन्दीप लामिछानेलाई त्यस्तो एउटा होनहार योद्धालाई एयरपोर्टबाट हतकडी लगाएर प्रहरीले ल्याउँदाखेरि तपाईँ सहन सक्नुहुन्छ? नेपालीले सहन सक्ने, हेरेर बस्ने?
त्यसैमा एउटा कुरा जोड्न चाहेँ, तपाईँले
सोचौँ न, बेला छ के है, बेला छ केही घन्टा
जस्तै तपाईँले एउटा फेसबुक लाइभमा भन्नुभएको थियो होइन, सन्दीप एयरपोर्टमा आउँदा मरेर आए हुन्थ्यो भन्ने जुन कुरा तपाईँले अभिव्यक्ति गर्नुभएको थियो नि होइन, रुनु पनि भएको थियो त्यो फेसबुक लाइभमा होइन। यहाँ कहीँ कतै चाहिँ षड्यन्त्र भएको हो, कसरी त्यो षड्यन्त्र भएको हो कि भनेर तपाईँले चाल पाउनु भएको थियो तपाईँको विचारमा चाहिँ?
होइन। ऊ अहिले यो बेलैमा मर्दिएको भए त उसको अहिलेसम्मको इज्जत त बचेरै मर्या हुन्थ्यो नि त होइन, यो घटना गर्दै
बरु कमसेकम एउटा त्यो गौरव, हिजोको गौरव रहिरहन्थ्यो, आज ऊ आएर यो अवस्थामा आउने थिएन, आज ऊ यसरी चाहिँ तडपिनु पर्ने थिएन भनेर तपाईँले यस्तो खालको अभिव्यक्ति दिनुभएको हो।
होइन त। माटोमा मिलाइदिएनन् र उसको इज्जत के रह्यो त हिजोको कमाएको देशमा के थियो? उसले के दिएको थियो? यही पाउन दिएको थियो
आज ऊ चाहँदा जुनसुकै राष्ट्रको एउटा नागरिक भएर
राष्ट्रबाट। उसलाई गिरफ्तार गराएर कोही व्यक्तिले होइन नि, सरकारले हो नि होइन। सरकारबाट यही पाउनका लागि उसले योगदान दिएको थियो त हिजो।
भनेपछि आजसम्म सरकारको तर्फबाट सन्दीपको लागि कुनै सम्बोधन भएको छैन, भनेको यो केसलाई लिएर सरकारले कुनै अभिव्यक्ति सार्वजनिक गरेको छैन तपाईँको विचारमा?
केही छैन क्या, पार्टी मिलेन देउवाको, पार्टी मिलेन, पार्टी नमिले उसलाई कुन खेल कसरी खेल्यो, यो केटाले कति दुःख गर्यो होइन, बाबुआमाले छोरो हुर्काउँदा कति दुःख गरे, यसले राष्ट्रको नाम कमाइदिनको लागि कति दुःख गर्यो भनेर शेरबहादुर जस्ताको गिदीमा आउँछ, आयो देखेन, पार्टी मिलेन उसलाई, आफ्नो पार्टीको राख्नु पर्यो।
उहाँलाई एयरपोर्टमा आइसकेपछि साँच्चै हतकडी लगाउनु पर्छ कि पर्दैन तपाईँको चाहिँ विचारमा?
होइन, मैले त्यो पर्छ पर्दैन त भन्नै हुँदैन, किनकि होइन यस्तो छ, मुद्दा अहिले दर्ता भएर जारी दर्ता भएको होइन अवस्थामा सबै प्रकारका मुद्दाहरूमा सबैलाई समान ढङ्गले अनुसन्धान चाहिँ हुनपर्छ।
होइन, एउटा अधिवक्ता भएको हिसाबले मैले सोधेको। हजुर।
हेर्नु है, अनुसन्धानमा कोही एउटा मन्त्री हो, कोही अर्को राम्रो पत्रकार हो, कोही एउटा राम्रो खेलाडी हो भनेर सर्वसामान्यका लागि फरक खालको व्यवहार, अनि कोही सेलिब्रिटी, कोही पत्रकार, कोही नेता मन्त्रीहरूका लागि चाहिँ फरक खालको व्यवहार राज्यले गर्नु हुँदैन। अनुसन्धान चाहिँ प्रश्न उठिसकेपछि सबैका सामु एउटै ढङ्गले गरिनुपर्छ होइन। हामीले कहिल्यै पनि जस्तो भोलि तपाईँलाई, मलाई, अर्को कोही नेतालाई, अर्को खेलाडीलाई चाहिँ कसैले अभियोग लगायो भने अभियोग झुट्टा लगाउनेहरूमाथि पनि कारबाही हुन्छ। फेरि हेर्नु है, झुटा अभियोग लगाउनेहरूलाई पनि जेल सजाय नै गरेको छ, बलात्कारकै मुद्दामा गरेको छ धेरैवटा मुद्दाहरूमा होइन, तर धेरै चाहिँ छैन, 6 महिनासम्म पनि गरेको छ, 2 महिना 3 महिना पनि जेल सजाय गरेको छ, त्यो पनि अर्को हुन्छ। तर अनुसन्धान गर्ने अनुसन्धान अधिकारीले पनि त गलत अनुसन्धान गरेको हुनसक्छ होइन। निर्मला पन्तको तपाईँको प्रमाणै नष्ट गर्ने गरिकन त्यो अनुसन्धानकर्मीहरूको काम हो नि। अब नभएका आरोप लगाउने, भएको अपराधलाई लुकाउने, यो दुवै खालको विरुद्ध पनि सजाय हुन्छ फेरि।
होइन, एकचोटि हामीले के पनि देखेका थियौँ भने रोनाल्डोलाई पनि यस्ता केटीको बलात्कारको केसमा 3-4वटा केस चल्दाखेरि पनि उहाँको गेम रोकिएको थिएन, सरकारले उहाँको मुद्दा पनि हेरिराखेको थियो भने यता गेम पनि खेल्न पाइरहेको अवस्था थियो। तर हाम्रो क्यानले चाहिँ उहाँलाई अहिले क्याप्टेनसिपबाट नै निलम्बित गरिसकेको अवस्था छ।
होइन, यो सवालमा चाहिँ अब हेर्नु है,
त यति छिटो गर्नुको अर्थ के हो के क्यानले पनि, किनभने सबै तथ्य सत्य बाहिर आइसकेको अवस्था छैन। इन्टरनेसनल लेभलमा हेऱ्यौँ भने चाहिँ अलिकति खेलाडीलाई जे भए पनि एउटा नेपाल त्यो देशको राज्यले पनि अलिकति उसको पक्षमा केही बोलेको हामीहरूले पाउँछौँ। तर हाम्रो देशको माताहतमा हेर्ने भने केही अहिलेसम्म कसैको प्रतिक्रिया न राष्ट्रपतिको, न प्रधानमन्त्रीको, न मन्त्रीको, कसैको त्यस्तो, न खेलकुद मन्त्रीको, कसैको पनि केही अभिव्यक्ति आएको अहिलेसम्म पाएनौँ क्या हामीहरूले।
अब हेर्नु है, यसमा त बोल्न त पर्छ होइन। तपाईँको काहान भन्ने थियो एकजना आइएमएफको चिफ, इन्टरनेसनल मोनिटरी फन्डको चिफ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ एयरपोर्टबाटै पक्राउ गरेर लगिएको थियो। यस्तै मलाई चाहिँ यौन दुर्व्यवहार गर्यो भनेर एकजना महिलाले कम्प्लेन गरेकोले। हुन त यो अलिकति पुँजीवादीहरूको कित्ताभन्दा बाहिरको कित्ताबाट उहाँ चाहिँ आइएमएफको चिफ हुनुभएको हुनाले पनि त्यो इन्टरनेसनल्ली नै उहाँलाई एक खालको चाहिँ होइन अप्ठ्यारोमा पार्ने काम गरियो भन्ने पनि छ। तर सन्दीप लामिछाने भनेको यस्तो मान्छे हो जसले नेताहरूले नेपाल आमाको अनुहारमा कालो पोतिरहे सधैँभरि, अन्तर्राष्ट्रिय समुदायमा नेपालको अनुहारलाई धुमिल बनाए। तर नेताहरूले नेपाल आमाको अनुहारमा पोतिदिएको कालो उनले पखाल्दै पखाल्दै हिँडे, विश्वभरि सफा गर्ने काम गर्दै हिँडे। र सन्दीप लामिछानेको सवालमा सम्मानजनक ढङ्गले अनुसन्धान तपाईँको जारी परिसकेपछि गर्नुपर्छ। अनुसन्धान सबै विरुद्ध चाहिँ मुद्दाहरू पऱ्यो भने यो अनुसन्धान हुनु भनेको हामीलाई कुनै समस्या आयो भने डाक्टर कहाँ गए जस्तै हो। डाक्टर कहाँ जाने बित्तिकै मलाई क्यान्सरै भएछ, मलाई एड्स नै भएछ, होइन, मलाई चाहिँ अर्को डेङ्गी वा कोभिडै भइहालेछ भन्ने प्रमाणित हुनु होइन नि। त्यहाँ गइसकेपछि मलाई केही भएको छैन भन्ने क्लिन चिट पनि त लिएर आइन्छ नि त, होइन र? सब ठिक छ भन्ने पनि त प्रमाण।
तर हाम्रो नेपालको परिवेशमा त्यो नहोला कि भन्ने आम नेपाली जनताको भनाइ छ। यहाँ त कानुन किन नपाइन्छ, कानुनले चाहिँ राम्रा मान्छेलाई फसाउँछन् भन्ने पनि अभिव्यक्ति।